अब होली भनेको चाहिँ नि this is यो चाहिँ नि कलरहरूको चाड हो हैन, रङहरूको चाड हो। तर अब यसमा हामीले खेल्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू धेरै हुन्छ। अब होलीमा प्रयोग गरिने डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरूले मान्छेलाई डिफ्रेन्ट रोगहरू अथवा अरू यसो खास गरेर छालामा कुरा गऱ्यो भने चाहिँ स्किनमा एउटा चाहिँ नि तपाईँको अक्युट भन्छौँ हामीले अथवा इमिडिएट के कलरहरूले अलि चाँडै ल्याउन सक्छ भने अर्को चाहिँ केही दिनमा अथवा केही हप्तापछि पनि यसको केही असरहरू हुन चाहिँ सक्छ। सो अब अलि अगाडि अथवा अलि चाँडैमा चाहिँ हामीले यो रङहरूले गर्दाखेरि हुनेमा एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ हैन, इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ। त्यो चाहिँ कस्तो हो भने यसमा हुने तत्त्वहरूले गर्ने अलिक कडा खालको अथवा सिभियर टाइपको छालामा चाहिँ त्यसले एलर्जिक हुने हो। त्यसमा जस्तै ऱ्यासेसहरू आउने हुन्छ, विल्सहरू आउने, डाबरहरू आउने, चिलाउने, अलिक कडा खालकोमा त अनुहारै पनि सुन्निने, आँखाहरू सुन्निने त्यस्तो पनि लिएर आउन ओर्न सक्छ। अनि अब यो चाहिँ पछि गएर तपाईँले यसले चाहिँ छालामा जस्तै ड्राइनेस बढ्ता लिएर आउने हैन, सुक्खापना धेरै इन्ड्युस गर्ने, अनि त्यहाँबाट चिलाउनेहरू हुने, अनि त्यसपछि दादहरू के एक्जिमाहरू पछि त्यस्तो छालामा आउने यस्तो पनि हुन्छ। त्यस्तै गरेर यसले चाहिँ कपाललाई पनि असर गर्न चाहिँ सक्छ। यसले कपाललाई पनि सुक्खा पार्ने हैन, अब हेयरलाई ड्यामेज गर्ने, टुक्र्याउने हैन, किनभने कलरहरू कडा हुन्छ र कति धेरै जस्तो सबै राम्रो राम्रो क्वालिटीको कलरहरू हुँदैन र त्यसमा भएको केमिकलहरूले अनि यस्तो खालको चेन्जेसहरू ल्याउन सक्छ। साथै यदि त्यस्तो कलरहरू अब हाम्रो आँखाभित्र पस्यो भने, नाक मुखभित्र पस्यो भने हैन, त्यो कन्डिसनमा चाहिँ यसले गएर पछि इभन लङ टर्म इफेक्ट सबैले ल्याउनै पर्छ त भन्दैन, भन्न गाह्रो छ। तर यसमा भएको मेटालिक कम्पोनेन्टहरू हुन्छ, जस्तै लेड हैन, जस्तै लेड हुन्छ, क्याडमियम हुन्छ, मर्करी हुन्छ हैन। जब यी तत्त्वहरू पानीमा घोलेर अथवा तेलमा घोलेर प्रयोग गरिन्छ हैन, त्यो चाहिँ अलि लामो समयसम्म छालामा बस्ने, लामो समयसम्म कपालमा बस्ने र साथै हामीले त्यसलाई इन्हेल गऱ्यौँ जस्तो खायौँ भने नाक आँखाबाट कतिबाट पस्यो भने त्यसले लङ टर्ममा गएर कहिलेकाहीँ त यिनीहरूले क्यान्सर पनि इन्ड्युस गर्न सक्छ। तर यो कहिलेकाहीँ मात्रै युज हुने र भएकोले खासै त्यस्तो खासै देखिँदैन हैन। यसले लङ टर्ममा पछि गएर किडनी अथवा यस्तो अरूलाई पनि असर गर्न चाहिँ सक्छ। अनि अब अर्को चाहिँ दागको कुरा के पिगमेन्टेसन्सहरू, दागहरू हैन, अब अलि अब त्यति राम्रो खालको कलर युज भएन भने अब त्यो घाममा प्रयोग गरेर धेरै बेरसम्म छालामा बस्दाखेरि त्यसैले नै छालामा चाहिँ हैन दागहरू हैन पिगमेन्टेसन्सहरू ल्याउन पनि सक्छ। त्यही भएर हामीले होली खेल्दाखेरि के ध्यान दिनु चाहिँ नि पर्छ भने सकेसम्म यो कलरहरू डाइरेक्ट हाम्रो छालामा नपरोस् है। अनि हामीले चाहिँ जहिले पनि छालालाई पहिला सुरुमा राम्रोसँग चिल्लो हुने क्रिमहरू लगाएर हैन, मोइस्चराइजिङ क्रिमहरू लगाएर, अनि अब हामी प्रायः जस्तो घाममै बस्छौँ, घाममै खेल्छौँ, अनि त्यसमा चाहिँ हामीले सनब्लक क्रिम पनि लगाएर अनि मात्रै हामीले होली खेल्यौँ भने चाहिँ धेरै बस्न सकिन्छ यो कलरहरूको हैन असरबाट। अब अर्को चाहिँ होली खेल्ने भनेर अब एकदम धेरै मात्रामा रङ प्रयोग गर्ने, कपालहरू आँखाहरू जिउहरूमा धेरै लगाउने, अनि यसलाई अब तेलसँग मिसाएर अरूसँग है घोलहरूसँग मिसाएर प्रयोग गर्ने बानी राम्रो होइन, मैले भनिहालेँ। त्यस्तो कन्डिसनमा यसले अलि लङ टर्म असर ल्याउन सक्छ र पछि पनि यसको केही खराब असरहरू जस्तै यसमा सिलिका हुन सक्छ हैन तत्त्व एउटा, यस्तै गरी अब यसमा एस्बेस्टस भन्ने तत्त्वहरू हुन चाहिँ नि सक्छ, जसले पछि लङ टर्म इफेक्टहरू पनि ल्याउन सक्छ। त्यही भएर यो सबै कुराहरू सावधानी अपनाएर ठिक्क मात्रामा होली खेल्यो भने चाहिँ ठिकै हुन्छ। अदरवाइज हामीले मेन बच्चाहरूलाई जोगाउनुपर्छ जस्तो लाग्छ मलाई हैन। अनि अब बच्चाहरूलाई ठिक्क टिका मात्र लगाइदिने, धेरै रङमा नखेलाउने र हामीले we must make sure त्यो आँखामा, नाकमा, मुखभित्र गएन भनेर हामीले त्यो चाहिँ स्योर गर्नुपर्छ। र होली खेलिसकेपछि लामो समयसम्म छालामा त्यो रङलाई यतिकै राखिराख्नु हुँदैन, नुहाइहाल्ने, नुहाइसकेपछि अनि त्यसपछि अब क्रिमहरू प्रयोग गरिहाल्ने, मोइस्चराइजिङ क्रिमहरू लाउने। कतै पनि छाला पोलेको जस्तो, चिलाएको जस्तो आफूलाई त्यस्तो खालको अनुभव भयो भने चाहिँ चर्म तथा यौन रोग विशेषज्ञहरूलाई देखाइहाल्नुपर्छ र सल्लाह लिइहाल्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने होलीको लगत्तै केही दिन हामीले जहिले पनि यो होलीको कलरको इफेक्टले गर्दाखेरि आउने नै केही बिरामीहरू जहिले पनि पाउँछौँ। जस्तै अब हैन कसैलाई चाहिँ नि सुक्खापना धेरै भएर आउँछ, अब कोहीलाई ऱ्यासेसहरू भएर चिलाएर आउनुहुन्छ, कोहीलाई अब कपाल अलि ड्यामेज भयो यस्तो भयो भनेर आउनुहुन्छ हैन। भने कोहीलाई चाहिँ मैले अघि नै भने जस्तो सिभियर टाइपमा चाहिँ त्यो रङ प्रयोग गरेपछि पुरा मुखहरू नै सुन्निएर, आँखाहरू नै सुन्निएर पनि आउने हुनसक्छ। अब यो त्यो रङ अनुसारले यो असर गर्छ भन्नलाई गाह्रो छ, किनभने अब अहिले त मार्केटमा कुन रङ कति राम्रो र कति चाहिँ नि क्वालिटीको छ भनेर हामीलाई थाहा भएन। त्यही भएर सकेसम्म नेचुरल टाइपको अथवा नेचुरल प्रविधिबाट बनेको अथवा त्यस्तो खालको रङहरू प्रयोग गर्नु चाहिँ पर्छ। खास गरेर यो मैले अघि भनिहालेँ मेटालिक टिन्ज भएको रङहरू के, जस्तो यो गाढा कालो रङ, त्यो साइनिङ, त्यो छ नि मर्करी जस्तो आउने रङहरू, अब जसमा यो सबै मेटालिक तत्त्वहरू हुन्छ, लेड, क्याडमियम, क्रोमियम होइन, साथै यो अलिकति हानिकारक खालको तत्त्वहरू अहिले मैले भने जुन सिलिका होइन, एस्बेस्टस होइन, यिनीहरू चाहिँ यो हामीले युज गर्ने साधारण कलरहरूभन्दा अलि त्यो डार्क र त्यो धेरै साइन आउने कलरहरू जुन प्रायः जस्तो अरूमा घोलेर प्रयोग चाहिँ गरिन्छ, तेलमा मिसाएर अथवा पानीमा चाहिँ मिसाएर घोल बनाएर प्रयोग चाहिँ गरिन्छ, त्यो अझ बढ्ता हानिकारक हुन्छ। अब होली पनि हाम्रो अब एउटा चाड नै हो, जुन अब हाम्रो एउटा चाहिँ नि होइन पौराणिक आधारमा नै यो चाहिँ नि चाड पहिलादेखि मनाइरहेको भएर हर्ष र उल्लासका साथ मनाइने होइन चाड हो। यो चाहिँ नि रङहरूको चाड हो। तर यसलाई हामीले एउटा सीमितमा अनि एउटा सीमित रूपमा र एउटा सावधानी अपनाएर गर्नु चाहिँ पर्छ, किनभने अब हरेक सालमा चाहिँ पहिलाभन्दा अहिले धेरै नयाँ कुराहरू आइसकेका छ र मान्छेहरूको मनाउने तरिका पनि पहिलाभन्दा धेरै फरक फरक भइसकेको छ। अब होली मनाउने भनेर अब धेरै थरीको कलरहरू प्रयोग गर्ने, यस्तै यो अब होइन नराम्रो खालको क्वालिटीको प्रयोग गर्ने, अनि अब धेरै ड्रिङ्कहरू गरेर र पछि त्यस्तो कुनै त्यस्तो ठुलो घटनाहरू गर्ने, यस्तोतिर लाग्नु हुँदैन भन्छु होइन। अब हामीले चाहिँ ठिक्क सीमित मात्रामा अब दुई चारवटा कलरफुल कलर्सहरू जस्तै रातो, निलो, हरियो, पहेँलो यिनीहरू नै प्रयोग गरेर टिका लगाएर ठिक्क सीमित मात्रामा खेल्ने। अनि त्यसपछि अनि अब जस्तै होलीको दिनमा घरमा मालपुवाहरू बनाउने, यस्तो यस्तो गर्ने भन्ने चाहिँ चलन छ, त्यस्तोमै बढी चाहिँ फोकस हुने। तपाईँ फ्यामिलीहरूसँग भेट्ने, ग्यादरिङ गर्ने पनि गर्न सक्नुहुन्छ, तर धेरै पानीमा अथवा धेरै यस्तो यो कडा खालको रङहरू जसले पछि गएर लङ टर्म साइड इफेक्टहरू दिन ओर्न सक्छ होइन, त्यस्तोमा चाहिँ हामीले धेरै गर्नु हुँदैन। र बच्चाहरूलाई धेरै यसमा चाहिँ इन्भल्भ गराएर धेरै रङहरू दल्ने पनि गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। अब यो चाहिँ नि अब अहिलेको अवस्थामा यो अब कोरोना भाइरसको यति धेरै असर बढिरहेको छ र हामी सबैजना यसमा डाइरेक्ट अथवा इन्डाइरेक्ट यो रूपमा इन्भल्भ पनि छौँ र हामी सबैजनालाई एउटा एउटा मनमा डर पनि छ होइन। प्लस तर अब हामी कहाँ धेरै नआओस् भनेर सबै सावधानी त अपनाउनु नै पर्छ। अब यो चाहिँ नि खासमा होलीको रङसँग अथवा होली चाहिँ यो अब कोरोना भाइरसको कारणले नखेल्ने भन्ने भन्दा पनि यो समयमा धेरै ग्यादरिङ हुने हुँदा, धेरै भिडभाड हुने हुँदा, मान्छेहरू एउटा ठाउँमा ग्रुपमा बसेर खेल्ने, रमाइलो गर्ने, क्लोज उसमा हुने हुँदा र यो कोरोना भाइरस चाहिँ मेन हावाबाट सर्ने भनौँ न होइन, श्वास होइन प्रश्वासबाट सर्ने, हावाबाट सर्ने भएर अब अहिले सबैजनालाई चाहिँ यसरी मास्क लगाउँ, भिडभाड नगरौँ, हातहरू धोऔँ, सफा चाहिँ बसौँ होइन, टच नगरौँ भनेर यति धेरै कुराहरू भइरहेको बेलामा अब यसरी ग्रुपमा होली खेल्नु ठिक हुँदैन भन्ने एउटा कुरा हो। अनि अब पानीको पनि अब छ, अब पानीले पनि चाहिँ यो यसको सङ्क्रमण बढाउन सक्छ भनेर त्यही भएर धेरै पानीमा नखेल्ने, अब धेरै ग्रुपमा चाहिँ नि नगर्ने भन्ने मतलब त्यो हिसाबमा सावधानी अपनाउनु ठिक हुन्छ जस्तो लाग्छ।